मेरा सम्पूर्ण साथीभाइहरू अब आउँदो आइतबारदेखि कलेज जाँदैछन्, तर मेरो भने अहिलेसम्म परीक्षाको नतिजा पनि आएको छैन।
राष्ट्रिय परीक्षा बोर्डले एसईई को उत्तर पुस्तिका हराइदिँदा बुटोलका मनिष गैरेको अहिलेसम्म एसईई को रिजल्ट नै प्रकाशन भएको छैन। गत असार 13 गते माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा सार्वजनिक भएसँगै उत्तीर्ण विद्यार्थीहरू कलेज भर्ना भइरहेका छन् भने अनुत्तीर्ण कोही पुनः परीक्षाको तयारीमा जुटेका छन्। तर बुटोलको कालिका मानव ज्ञान माविका विद्यार्थी मनिष गैरेको भने अहिलेसम्म पनि नतिजा नै सार्वजनिक भएको छैन। 04803007 ए सिम्बोल नम्बर भएका मनिषले परीक्षा केन्द्र नवीन औद्योगिक कदर बहादुर रिता माविबाट परीक्षा दिएका थिए। तर नतिजा प्रकाशन हुने बेलामा राष्ट्रिय परीक्षा बोर्डको वेबसाइटमा उनको विवरण राखेर हेर्दा नतिजा भेटिएन भन्ने नोटिफिकेसन देखाउँछ। मनिष अहिले पनि दैनिक आफ्नो विवरण चेक गर्छन्, तर रिजल्ट देखाउँदैन। रिजल्ट नै नआएपछि न उनले पुनर्योगका लागि निवेदन दिन पाएका छन् न पुनः परीक्षाका लागि। कक्षा 10 को परीक्षा राम्रो भएकाले कक्षा 11मा विज्ञान संकाय पढ्ने तयारी गरिरहेका गैरे आफ्नो नतिजा नै नआएपछि अहिले मानसिक रूपमा विक्षिप्त बनेका छन्।
मलाई धेरै मानसिक पीडा भइरहेको छ। हामीलाई मेरो रिजल्ट राम्रो छ भन्ने खबर पनि आएको थियो। हामीले त्यो इन्क्वायरी गर्दै जाँदाखेरि हजुरको रिजल्ट राम्रो छ, रेडी छ, 2-3 दिनमा प्रकाशन हुन्छ, नयाँ सिम्बल नम्बर कायम गर्नुपर्ने खाले समस्या रहेछ भनेर भन्नुभएको थियो।
एसईई राम्रो गरेको थिएँ, नतिजा लगत्तै विज्ञान पढ्ने योजना थियो। सँगै पढेका सबै साथीहरू कलेज भर्ना भए। गैरेले निराश हुँदै भने आफ्नो रिजल्ट नआएको छैन।
मेरा सम्पूर्ण साथीभाइहरू अब आउँदो आइतबारदेखि विद्यालय कलेज जाँदैछन्, तर मेरो भने अहिलेसम्म परीक्षाको नतिजा पनि आएको छैन।
नतिजा प्रकाशन हुँदाको दिन आफ्नो सिम्बोल नम्बरमा नतिजा नदेखाएपछि उनले विद्यालय हुँदै राष्ट्रिय परीक्षा बोर्डमा सम्पर्क गरे। प्राविधिक कारणले नतिजा नदेखाएको हुन सक्ने भएकाले केही दिनमा देखाउँछ भन्ने जवाफ पाए। तर नतिजा प्रकाशन भएको 3 साता बितिसक्दा पनि उनले आफ्नो रिजल्ट हेर्न पाएका छैनन्।
बाबाले डकुमेन्टहरू पेस गरेको 7 दिनमा नतिजा आउँछ, वेबसाइटमा चेक गर्दै गर्नु भन्नुभयो, तर अहिलेसम्म आज एसईको नतिजा आएको 22-23 दिन भइसक्यो, तर पनि मेरो परीक्षाको नतिजा आएको छैन, जसले गर्दाखेरि मलाई धेरै मानसिक चिन्ता भइरहेको छ।
मनिषका बाबु मोहनलाल गैरे अहिले तनावमा छन्। ए प्लसको अपेक्षा राखेर विज्ञान विषय पढ्ने तयारी गरेको छोराको नतिजा नै नआएपछि अहिले उनले जिल्ला शिक्षा एकाइ हुँदै एसईई राष्ट्रिय परीक्षा बोर्डमा धाइरहेका छन्।
मेरो बच्चाले चाहिँ स्कुल जान पनि पाएन, या त ऊ चाहिँ गएर फेल भएको भने फेल भएको रिजल्ट एनजी आएको देखाउनु पर्यो, दिनु पर्यो, होइन भने चाहिँ पास भएको भने पास भएको रिजल्ट दिनु पर्यो, कुन ग्रेडमा आएको त्यो ग्रेड उपलब्ध गराइदिनु पर्यो। अब कर्मचारीहरूसँग कुरा गर्दाखेरि उहाँहरूले चाहिँ राम्रोसँग समन्वय गर्नुहुन्न, जानकारी दिनुहुन्न। हाम्रो पारिवारिक बुवालाई आमालाई सबैलाई टेन्सन हुने भयो, घर परिवारलाई हुने भयो, इष्टमित्रलाई हुने भयो, सबैको छरछिमेकमा सबैको रिजल्ट आउँदाखेरि उसको मात्रै नआउँदा के कारणले नआएको रहेछ भन्ने भएर हामी साह्रै पीडित भयौँ।
बोर्डले सुरुमा मनिषले परीक्षा दिएको प्रमाण खोज्यो। मोहनीलालले बुटोलबाट परीक्षाको हाजिरी विवरण, विद्यार्थीले भरेको फारमको कपीसहित निवेदन पनि परीक्षा बोर्डमा पेश गरे। त्यसको केही दिनपछि बोर्डका कर्मचारीले मनिषको उत्तर पुस्तिका नै हराएकाले अहिले खोज्ने काम भइरहेको जवाब पठाए। अर्को दिन फेरि बोर्डका कर्मचारीले मनिषको उत्तर पुस्तिका भेटिएको र नतिजा राम्रो भएकाले ढुक्क हुन भने। तर उनीहरूले उत्तर पुस्तिका भेटिएको भनेको पनि 2 साता बढी भयो। मनिषको रिजल्ट अहिलेसम्म प्रकाशन भएको छैन। अहिले बोर्डका अधिकारीहरूले जवाफ दिन समेत छाडेका छन्।
एसईको रिजल्ट आएको यत्रो दिन भइसक्यो। म आफै अब गएको असारको 17 गते काठमाडौँ गएर 18 गते बिहान परीक्षा नियन्त्रण कार्यालय सानोठिमी भक्तपुरमा एकजना मेरो साथी हुनुहुन्छ, उहाँलाई लिएर गएर त्यहाँ मेरो बाबुको चाहिँ गएर प्रवेशपत्रको प्रतिलिपि अनि जिल्ला शिक्षा समन्वय इकाइ समितिको सिफारिस, त्यस पछाडि गएर सँगसँगै स्कुलको चाहिँ गएर कालिका मानव ज्ञान माध्यमिक विद्यालय स्कुलको सिफारिस अनि नवीन औद्योगिक कदरबहादुर रिता माध्यमिक विद्यालय परीक्षा केन्द्र हो, त्यहाँबाट चाहिँ गएर प्रमाणित हाजिरी पुस्तिका लगायत चाहिँ गएर कुनै पनि विषयको रिजल्ट प्रकाशित नभएकोले भन्ने सँगै त्यो सम्पूर्ण कागजपत्रसहित निवेदन पेश गरेर असारको 17 गते म यहाँबाट गइसके पछाडि 18 गते बिहान सोमबारको दिन मैले काठमाडौँ परीक्षा नियन्त्रण कार्यालयमा पेश गरेको हो। त्यहाँको चाहिँ गएर कोठा नम्बर 308 मा मैले त्यो डकुमेन्ट पेश गरेको, उहाँहरूले रजिस्ट्रीमा इन्ट्री गर्नुभएको हो। त्यसको चाहिँ मलाई कुनै कागज बुझियो भनेर उहाँहरूले कुनै मलाई डकुमेन्ट दिनुभएको छैन। हजुरहरूको 1-2 दिनदेखि लिएर एक हप्ताभित्रमा चाहिँ वेबसाइटमा रिजल्ट प्रकाशित हुन्छ, हजुरहरूले चाहिँ वेबसाइट चेक गर्दै गर्नुहोस् भन्नुभयो। अनि म त्यो वेबसाइट पनि चेक गरेँ। यहाँ आएर अहिलेसम्म त्यो प्रक्रिया हुँदा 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 अब यत्रो दिन मैले डकुमेन्ट पेस गरेको पनि हिजो 15 दिन पुरा भइसक्यो। अनि हिजो मैले जिल्ला शिक्षा समन्वय इकाइमा कर्मचारीसँग फोन सम्पर्क गर्दाखेरि उहाँले मलाई 2 घन्टाको समय दिनुहोस्, 2 घन्टामा मैले हजुरलाई के रहेछ जानकारी गराउँछु भन्नुभयो। अनि त्यसपछि उहाँले मलाई 1 घन्टाको अन्तरालमा उहाँले कल ब्याक गरेर मलाई जानकारी गराउनु, हजुरले चाहिँ लिएर गएको सिफारिसहरू, डकुमेन्टहरू उहाँ पनिकामा कुनै कुनै डकुमेन्टहरू हजुरले दिएको निवेदन भेटिएन त्यहाँ भन्ने कुरा भयो।
गैरेले सिधा कुरासँग भने, छोराले पढ्ने विद्यालयमा 676 विद्यार्थीमध्ये मेरो छोराको मात्रै नतिजा आएन। सबै साथीहरू कलेज जान थाले, छोरा मानसिक रूपमा विक्षिप्त भएको छ, अहिले एक्लै छाड्न समेत सकेको छैन।
अहिले कतिपय केसहरू, सुसाइडका केसहरू, बच्चा बच्चीका केसहरू आइरहेछन्। यस्तै केसहरूले गर्दा गर्दै कुनै गलत निर्णय पो बच्चाले गर्ने हो कि भन्ने त्यतापट्टि तनाव भयो।
यस विषयमा सिधा कुराले बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्मालाई मनिषको उत्तर पुस्तिका भेटियो भनेर सोधेको थियो, तर उनले उत्तर पुस्तिका हराएको नभई प्राविधिक समस्या भएको हुन सक्ने जवाब दिए। शर्माले कम्प्युटरमा विवरण अपडेट गर्ने क्रममा वा नतिजा राख्ने क्रममा कुनै त्रुटि भएकाले केही विद्यार्थीको नतिजामा समस्या देखिएको बताए। बोर्डका एक कर्मचारीले मनिषको उत्तर पुस्तिकाको विवरण नै नभेटिएकाले समस्या भएको बताए। उनको सिम्बल नम्बर अनुसारको उत्तर पुस्तिका परीक्षण गरेका शिक्षक, विवरण अद्यावधि गर्ने कम्प्युटर अपरेटरहरूसँग छलफल भइरहेको उनले बताए। बोर्डले मनिष गैरेको नतिजा प्रकाशनमा मात्रै लापरवाही गरेको छैन। 19,000 विद्यार्थीले नतिजामा समस्या भएको भन्दै बोर्डमा आवेदन नै दिएका छन्। जसमध्ये अहिलेसम्म पुनर्योगको नतिजा प्रकाशन भएका 4297 जना मध्ये 275 जनाको नतिजा सुधारिएर आएको छ। यसअघि नतिजा फरक परेका मध्ये 40 जनाले ए ग्रेड पाएका छन् भने नन ग्रेडमा परेका 88 जनाले पढ्न पाउने ग्रेड पाएका छन्।